यदि जनता स्वस्थ भएर बाँच्न चाहन्छन् भने जनताले स्वास्थ्यलाई हानि नोक्सानी पुर्याउने कुनै पनि खानेकुराहरू प्रयोग नगरिदिनु होला, मेरो सल्लाह र सुझाव रहेको छ। माटोमा विषादीको प्रयोगको कारण बढ्दै जाँदा मानव स्वास्थ्यहरू जटिल बन्दै गइरहेका छन्। आज यही माटो पनि फोहोर मैलाको कारणले प्रदूषित र कुरूप बनेको पनि 35 दिनभन्दा बढी भइसकेछ। मेरो आज शिवताक्षी नगरपालिका छ कि छैन जस्तो यहाँका जनताले महसुस गरेका छन्। एउटा हुलाकी राजमार्गमा पुल बन्न नसकेको कथा छ। त्यहाँका जनताले भन्ने गर्नुहुन्छ, मेरो छोरो विदेश गएको छ, छोरो विदेशदेखि आएर मोटरसाइकल किन्छ, छोरो विदेशदेखि आउँदा म बुढो भइसकेको हुन्छु, त्यति बेला चाहिँ हुलाकी राजमार्ग नवाचोकबाट बैदाचोक जाने बाटोमा पुल बन्ला कि भनेर आश छ। यो कथा शिवताक्षी नगरपालिका जनताको कथा हो। यो कथालाई पनि हामी तपाईँलाई देखाउनेछौँ। तर आज फोहोर मैलाको समस्या जटिल बन्दै जाँदा यहाँको शिवताक्षी नगरपालिकालाई म खुलेआम भन्न चाहन्छु जनताको तर्फबाट। म प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु यहाँको जनताको तर्फबाट, आज जनताका समस्याहरू जटिल बन्दै गइरहेको छ।